हाम्रो दैनिक जीवनका व्यावहारिक कुराहरूलाई लिएर हामी यति धेरै व्यस्त र चिन्तित हुन्छौँ कि हाम्रो जीवनको शान्ति र आनन्द नै हराउँछ। बिहान उठ्ने बित्तिकैदेखि राति सुत्ने बेलासम्म मनमा अनेक किसिमका बोझहरू बोकेर हिँडिरहेका हुन्छौँ। अनिश्चित भविष्य, आवश्यकताहरूको चाप अनि आफैले नियन्त्रण गर्न नसक्ने परिस्थितिहरूले गर्दा हाम्रो मन अशान्त बन्न सक्छ। तर के हामीले कहिले सोचेका छौँ त वास्तवमा यो अथाह चिन्ताले हामीलाई के फाइदा दिन्छ होला? के यसले हाम्रा समस्याहरूलाई समाधान गर्छ वा केवल हाम्रो आजको दिनलाई बर्बाद गर्छ? प्रभु येशूले हामीलाई यो व्यर्थको चिन्ताबाट उम्कने बाटो देखाउनु भएको छ, जुन विश्वास र शान्तिको हो। जय मसीह। डिभोसन 365 मा तपाईलाई स्वागत छ। मत्तीको पुस्तक 6 अध्यायको 27 पदले यसरी भन्दछ, तिमीहरूमध्ये कुनचाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? यो येशूले आफ्ना चेलाहरूलाई डाँडामा उपदेश दिनुहुँदा भन्नुभएको एउटा वाक्य हो, जसको अर्थ भनेको एकदमै सिधा र सरल छ। चिन्ताले केही पनि हासिल गर्न सक्दैन। चिन्ता गर्नु भनेको यस्तो कर्म हो जसले कुनै सकारात्मक नतिजा ल्याउँदैन, बरु त्यसले हाम्रो शारीरिक र आत्मिक स्वास्थ्यलाई हानि मात्र पुर्याउँछ। येशूले हामीलाई हाम्रो आयुमा एक घडी अथवा भनौँ एक अङ्गुल पनि चिन्ता गरेर थप्न सकिँदैन भनेर स्पष्ट पार्नुभएको छ। यसको अर्थ हो हाम्रो जीवनको समय, हाम्रो शरीरको बनावट वा हाम्रो भविष्य पूर्ण रूपमा परमेश्वरको नियन्त्रणमा छ। यदि हामीले आफैलाई चिन्तित बनाएर केही पनि परिवर्तन गर्न सक्दैनौँ भने किन हामी आफ्नो बहुमूल्य समय र ऊर्जालाई चिन्तामा खर्च गर्ने त? चिन्ता एउटा यस्तो कुर्सी हो जुन हल्ली त रहन्छ तर हामीलाई कतै पनि पुर्याउँदैन। हामीले जे कुरामा चिन्ता गर्छौँ त्यो कुरा परमेश्वरले पहिले नै सुनिश्चित गरिसक्नु भएको हुन्छ। भजन सङ्ग्रह 39:4 दाउदले यसरी भन्नुभएको छ, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। यसले देखाउँछ कि हाम्रो जीवनको सीमा परमेश्वरले नै तोक्नु भएको छ। हाम्रो चिन्ताले उहाँको योजनामा हस्तक्षेप गर्न सक्दैन। हामीले आफ्नो जीवनको हरेक श्वासको निम्ति पनि परमेश्वरमाथि नै भरोसा गर्नुपर्दछ। चिन्ताको मूल कारण परमेश्वरमाथिको कमजोर विश्वास हो। जब हामी चिन्तामा पर्छौँ तब हामीले अन्जानमै यो घोषणा गरिरहेका हुन्छौँ कि परमेश्वर हाम्रो जीवनको ख्याल राख्न सामर्थ हुनुहुन्न वा उहाँ हाम्रो आवश्यकता पुरा गर्न सक्नुहुन्न। येशूले यसै अध्यायको अघिल्लो पदहरूमा आकाशका चराहरू र मैदानका लिली फूलको उदाहरण दिनुभएको छ। ती चराहरूले भोलिको लागि अन्न भण्डारण गर्दैनन्, न त फूलहरूले आफ्नो निम्ति लुगा सिउँछन्, तैपनि परमेश्वरले तिनीहरूको हेरचाह गर्नुहुन्छ। यदि परमेश्वरले महत्त्वहीन प्राणीहरूको यति धेरै हेरचाह गर्नुहुन्छ भने उहाँको दृष्टिमा बहुमूल्य भएका हामीलाई कसरी बेवास्ता गर्नुहोला त? चिन्ताले हाम्रो आँखालाई परमेश्वरको सामर्थ्यबाट हटाएर हाम्रो सीमित क्षमता र परिस्थितिहरूमा केन्द्रित गराउँछ। हामीले यो बुझ्नुपर्दछ कि उहाँ हाम्रो सर्वोच्च प्रबन्धक र व्यवस्थापक हुनुहुन्छ। यसकारण येशूले हामीलाई यो प्रश्न सोध्नु भएर वास्तविक सत्यतर्फ ध्यान खिच्नु भएको छ। चिन्ता गर्नु अनावश्यक मात्र होइन, यो परमेश्वरको प्रेम र शक्तिमाथिको अविश्वास पनि हो। हामीलाई जीवनमा चिन्ताहरू आउनु स्वाभाविक हो, तर ती चिन्ताहरूलाई हाम्रो मनमा बास गर्न दिनु हुँदैन। हाम्रो जीवनको डोर परमेश्वरको हातमा छ भन्ने कुरामा अटल भरोसा राखौँ। चिन्ता गरेर हामीले हाम्रो जीवनमा एक घडी आयु पनि थप्न नसकिने कुरालाई बुझौँ। आफ्नो समय र शक्तिलाई परमेश्वरको इच्छा पुरा गर्नमा लगाऔँ। के हामीले आफ्नो जीवनका हरेक पक्षलाई नियन्त्रण गर्ने प्रयास गरिराखेका छौँ? आजै त्यो बोझ परमेश्वरलाई दियौँ। उहाँ हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। के हामीले आफ्नो जीवनका हरेक पक्षलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ? आजै त्यो बोझ परमेश्वरलाई दियौँ। उहाँ हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ। जब चिन्ता आउँछ त्यसलाई तुरुन्तै प्रार्थनामा बदलौँ। फिक्रीको बोझ परमेश्वरमाथि बिसाएर उहाँले दिनुहुने अलौकिक शान्तिमा बाँच्ने निर्णय गरौँ। आजदेखि चिन्ताको बन्धन तोडौँ। आमेन। परमेश्वरले आज हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।